दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। बालेन सरकारले गर्यो यस्तो घोषणा। विद्यालय स्तरमा शैक्षिक व्यवसाय गर्नेमाथि बालेन सरकारको रातो झण्डा। विद्यालय शिक्षा क्रमशः निशुल्क बनाउने यस्तो छ तयारी। बालेन सरकारको भयो हाई हाई। चौतर्फी विरोध र आलोचनापछि सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिन सक्ने सम्भावना। को बन्ला त गृहमन्त्री? रवि लामिछानेलाई गृहमन्त्री बनाउनु पर्ने माग। शिकारीको गोली लागेर केटी साथी भेट्न गएका किशोरको मृत्यु, किशोरी घाइते। यी 5 घटना जसमा देखियो बालेन र रवि बीचको बेमेल। प्रधानमन्त्री शाहद्वारा समानुपातिक सांसदहरूसँग सामूहिक भेट। कृषि कर्मचारीले एक वर्षमा घुमेर 32 देश, असम्बन्धित बढी गए। गृहमन्त्री गुरुङको बदलिँदो रूप। पतञ्जलि जग्गा प्रकरणमा अन्तिम चरणमा माधव कुमार नेपालको कस्तो आउला त आदेश। जबरजस्ती करणीको मुद्दामा फरार प्रतिवादी पक्राउ। दरबार मार्गको ग्रेनाइटमाथि धुलो टकटक्याउनेलाई 25,000 रुपियाँ जरिमाना। बसेर भारतीय युवाको क्रिप्टो धन्दा, 1 अर्ब 36 करोड रुपियाँको कारोबार। माधव नेपालको भ्रष्टाचारको मुद्दामा बस नोट पेश गर्न विशेष अदालतको आदेश। माधव नेपालको भ्रष्टाचार मुद्दामा बस नोट पेश गर्न विशेष अदालतको आदेश। बोर्डमै सुजनले चौथो पटक जिब्रो छेडेर जोगाउनु भयो परम्परा। सुरक्षण मुद्रण केन्द्रले छापिएको लाइसेन्सको संख्या वेबसाइटमा राख्न थाल्यो। कि प्रतिवेदन बाध्यकारी नभएकाले मुद्दा चलाउने अधिकार हुँदैन, संयोजकको भनाई। काङ्ग्रेस नेता खड्कालाई थुनामै राख्न आदेश। बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्चले दियो यस्तो आदेश। कार्की आयोगले पन्छ्याएको भदौ 24 को घटना छानबिन गर्न के गर्दैछ बालेन सरकार? नेपाली काङ्ग्रेसले पुनः डिजिटलाइजेसन बनाउँछौँ, पहिलेको अभिलेख हुँदैन, हट्दैन, महामन्त्री पौडेलको जिक्र। कार्की आयोगको प्रतिवेदन अध्ययन समितिले काङ्ग्रेसलाई बुझायो 52 पृष्ठको प्रतिवेदन। काङ्ग्रेस कार्य सम्पादन समितिको बैठक जारी अभिव्यक्ति स्वतन्त्रता र सङ्गठन सुदृढीकरणको विषयमा हुँदैछ छलफल। र लुम्बिनीका तत्कालीन सचिव सहित 16 जनालाई भ्रष्टाचारको मुद्दा, शीत भण्डारण निर्माणमा रकम अपचलन गरेको आरोप। दीपक खड्कालाई थुनामा राख्न आदेश। राजस्वले गरेको अनुसन्धानको फाइल झिकाउने। तेह्रथुममा 8 जना पत्रकार पुरस्कृत। दर्शकबिन, अब भने पुरा समाचार। लामो समयदेखि विवादमा रहँदै आएको विद्यालय स्तरको शैक्षिक व्यवसायमाथि बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले पनि फेरि प्रश्न उठाएको छ। सरकारले मंगलबार सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदा कार्यसूचीको 3 नम्बरमाथिको राष्ट्रिय प्रतिबद्धतामा विद्यालय शिक्षालाई क्रमशः निशुल्क बनाउँदै लैजाने घोषणा गरिएको छ। विद्यालय शिक्षालाई क्रमशः अनिवार्य र निशुल्क बनाउँदै पूर्व प्राथमिक शिक्षा सहित सबै बालबालिकाको शिक्षामा समान पहुँच सुनिश्चित गरिनेछ, उक्त प्रतिबद्धतामा भनिएको छ। साथै सरकारले प्रतिबद्धता मार्फत निजी र सरकारी विद्यालय बीच रहेको गुणस्तरको खाडललाई न्यूनीकरण गर्न सरकारी विद्यालयको गुणस्तरमा सुधार गरिने र निजी विद्यालयलाई सेवामुखी बनाउन नीतिगत सुधार गर्ने उल्लेख गरेको छ। निजी क्षेत्रद्वारा प्रदान गरिँदै आएको शिक्षालाई थप सेवामुखी, उत्तरदायी र गुणस्तर केन्द्रित बनाउन समग्र पुनर्अवलोकन तथा नीतिगत सुधार गरिनेछ, राष्ट्रिय प्रतिबद्धतामा उल्लेख गरिएको छ। अघिल्लो संसदमा पेश भएको विद्यालय शिक्षा विधेयकमाथि संसदहरूले विशेष गरी निजी विद्यालयको विषय र शिक्षक कर्मचारीको विषयमा बढी समय छलफल गरेका थिए। यद्यपि दुवै विषयमा सांसदहरूले कुनै निष्कर्ष निकाल्न सकिरहेका थिएनन्। जबकि अघिल्लो संसदमा विद्यालय शिक्षा विधेयकमाथि भएको छलफलमा काङ्ग्रेस र एमाले सांसद निजी विद्यालयलाई सेवामुखी बनाउँदै निशुल्क बनाउने विषय विपक्षमा उभिएका थिए भने राजसपा र माओवादी संसद पक्षमा उभिएका थिए। अझै राजसपाकी तत्कालीन सांसद सुमना श्रेष्ठले निजी विद्यालयलाई निशुल्क बनाउने र गुठीमा लैजाने विषयमा समय नै तोकेर जानुपर्ने बताएकी थिइन्। संसदको निष्कर्षमा जान नसकेको विद्यालय शिक्षा विधेयकलाई कसरी पारित गर्ने भन्ने विषयमा अब राजसभाका सांसदहरू नै निर्णायक भूमिकामा हुनेछन्। सरकारको तर्फबाट बुधबार सार्वजनिक भएको राष्ट्रिय प्रतिबद्धता विद्यालय शिक्षा सम्बन्धी उल्लेख भएको विषयले बालेन सरकार विद्यालय शिक्षामा भएको व्यवसायको पक्षमा नउभिने संकेत दिएको छ। प्रधानमन्त्री बालेन काठमाडौँको प्रमुख बनेर काम गर्दा पनि सरकारी विद्यालयलाई नै व्यवस्थित गर्नुपर्छ भन्ने कोणबाट जोड दिएर काम गरेका थिए। उनी प्रधानमन्त्री भएसँगै सार्वजनिक भएको प्रतिबद्धतामा पनि सार्वजनिक विद्यालयलाई व्यवस्थित गर्ने विषयमा जोड दिँदा विगतमा विद्यालय शिक्षामा आफ्नो सामूहिक स्वार्थ प्रवेश गराउन खोजेको निजी क्षेत्र फेरि चिन्तामा जान सक्ने देखिएको छ। शिकारका क्रममा जंगलमा गोली चल्दा एक किशोरको ज्यान गएको छ भने किशोरी घाइते भएका छन्। गौमुखी गाउँपालिका 4 सुरुङ्गाखाल पूजा स्थित चुपाल सामुदायिक वनमा जंगली जनावर मदेल ठानेर हानिएको गोली लागेर घाइते भएका किशोरको उपचारको क्रममा ज्यान गएको छ। नौ बिहानी गाउँपालिका 4 का 19 वर्षीय सुशील परियारमाथि चैत्र 29 गते राति करिब 10:45 बजेको समयमा गोली लागेको।
जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। गोली लाग्दा घाइते भएका परियारको उपचारको क्रममा चैत्र 30 गते बुटोलमा मृत्यु भएको प्युठान प्रहरी निमित्त प्रमुख प्रहरी निरीक्षक हरि भट्टराईले बताएका छन्। मृतक परियार आफ्नो साथी सन्जु परियार भनिने दुर्जे दमाईसँग 3.5 घण्टाको पैदल यात्रा नौ बिहानी गाउँपालिका 4 खबाङबाट गौमुखी गाउँपालिकाको वालिङ केटी साथी भेट्न गएका थिए। घटना गौमुखी गाउँपालिका 4 की 18 वर्षीय किशोरी घाइते भएकी छिन्। उनको लुम्बिनी सिटी अस्पतालमा बुटवलमा उपचार भइरहेको छ। किशोरीको अवस्था भने खतरामुक्त रहेको अस्पताल स्रोतले जनाएको छ। गौमुखी गाउँपालिका 4 का 27 वर्षीय वीरेन्द्र केसीसहित 4 जनाको समूह शिकार खेल्न जंगल गएका थिए। जंगली जनावर बँदेल ठानेर गोली प्रहार गर्दा घटना भएको छ। गोली चलाउने केसी र उनीसँगै शिकार खेल्न गएका 22 वर्षीय विश्वास केसी, 19 वर्षीय बबी केसी, 14 वर्षीय बालकलाई प्रहरीले पक्राउ गरेको छ। दुई थान भरुवा बन्दुक पनि बरामद भएको प्रहरीले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। चारैजना अदालतबाट 5 दिनको म्याद थप गरी ज्यान सम्बन्धी मुद्दा र हतियार मुद्दा चलाउने तयारी अनुसन्धान अगाडि बढाएको प्रहरीले जानकारी दिएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ प्रतिनिधि सभा निर्वाचनमा गोर्खा एकबाट निर्वाचन मात्र भएनन्, सरकारमा समेत महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व गर्दै सहभागी हुने मौका पाए। राजसभाका सांसद गुरुङले बालेन्द्र शाह बालेन नेतृत्वको सरकारमा गृह मन्त्रालयको नेतृत्व गर्ने अवसर पाए। चैत्र 13मा गृह मन्त्रालयको नेतृत्व सम्हाले लगत्तै गुरुङले आफ्नो रफ्तार बढाए। गौरीबहादुर कार्की नेतृत्वको आयोगको सिफारिस अनुसार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न गृहमन्त्री गुरुङले चासो मात्र देखाने प्रहरीलाई निर्देशन समेत दिएका थिए। मन्त्री भएको भोलिपल्ट बिहान ओली र लेखक पक्राउ परेपछि गुरुङले सामाजिक सञ्जाल फेसबुकमा जेनजी आन्दोलनको शहीदहरूको शवको तस्बिर राखेर लेखे, प्रतिज्ञा भनेको प्रतिज्ञा हो, कानुनभन्दा माथि कोही छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ। यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। मलाई विश्वास छ अब देशले नयाँ दिशा लिनेछ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार मन्त्री परिषद बनेपछि सुदन गुरुङ ओली र लेखकलाई पक्राउ गर्न माग गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँ घेराउ गर्न गएका थिए। गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्न साथ उनले ओली लेखकलाई पक्राउ गर्न आदेश दिएका थिए। त्यसपछि उनले लगातार हाई प्रोफाइलहरू पक्राउको श्रृङ्खला नै सुरु गरे। पूर्व मन्त्री दीपक खड्का, व्यवसायी दीपक खड्का, दीपक भट्ट, शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल पक्राउ परे। हाई प्रोफाइल पक्राउ परेपछि गुरुङले सामाजिक सञ्जालमा सङ्ख्या उल्लेख गर्दै काउन्टडाउन सुरु गरे। 10 जना हाई प्रोफाइल कस्टडीमा लिएको जानकारी उनले सामाजिक सञ्जाल मार्फत दिएका थिए। गृहमन्त्री गुरुङको काउन्टडाउन गरेको मध्ये 5 जना उच्चपदस्थ काठमाडौँ जिल्ला अदालत र सर्वोच्च अदालतको आदेशपछि रिहा भइसकेका छन्। केपी ओली, रमेश लेखक, लुम्बिनी प्रदेशसभा सदस्य रेखा कुमारी शर्मा अदालतबाट आदेशले छुटेका छन्। जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिएको आरोप लागेका काठमाडौँका पूर्व प्रजिअ छवि रिजाललाई अनुसन्धान अधिकृतले जिम्मा जवानीमा रिहा गरे। चैत्र 20मा पक्राउ परेका शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग अनुसन्धान अधिकृतको बयान लिएर छाडिदिएका छन्। अहिले पूर्व सांसद कर्ण मल्ल, व्यवसायी दीपक भट्ट, पूर्व मन्त्री दीपक खड्का र व्यवसायी सुलभ अग्रवाल मात्रै सम्पत्ति शुद्धिकरणको प्रहरीको हिरासतमा रहेका छन्। गृहमन्त्री गुरुङले अहिले काउन्टडाउन गर्न छाडेका छन्। चैत्र 29मा मन्त्री परिषदको निर्णय अनुसार प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको सम्पत्ति विवरणमा सुदन गुरुङ र परिवारको नाममा करिब 260 रोपनी जग्गा रहेको उल्लेख गरिएको थियो। 89 तोला सुन र 6 किलो चाँदी गुरुङको सम्पत्तिको विवरणमा उल्लेख भएको भेटिएपछि सामाजिक सञ्जालमा उनको आलोचना भयो। त्यसपछि उनले सामाजिक सञ्जाल लेखे, तिमी जन्मदै गरिब जन्मनु गल्ती हो, तर मर्दा गरिब मर्नु तिम्रो गल्ती हो। तीव्र आलोचना भएपछि गुरुङले सामाजिक सञ्जालबाट आफ्नो स्ट्याटस हटाए। त्यसपछि गुरुङ रक्षात्मक बनेको उनलाई नजिकबाट बुझ्नेहरूले बताएका छन्। भूमि सम्बन्धी ऐन अनुसार गुरुङलाई जग्गाको हदबन्दी लाग्न सक्छ। पोखरामा 20 रोपनी जग्गा भाडामा लिएको भाडा नतिरेको घटनामा पनि गुरुङलाई तीव्र आलोचना भएको थियो। गृहमन्त्री गुरुङ चैत्र 24 गते काभ्रेको रोसी खोलामा पुगे। 2081 असोज 12मा आएको बाढीले क्षतिग्रस्त बीपी राजमार्ग अनुगमन गर्दै उनले निर्माणाधीन सडक चाँडो पुरा गर्न, डेबिज नखस्कने गरी सुरक्षित सडक बनाउन सडकका कर्मचारीलाई निर्देशन दिएका थिए। चैत्र 30मा उनले नारायणगढ बुटोल सडक खण्ड अवलोकन गरे। सो क्रममा सडक लामो समयदेखि अलपत्र परेका बारे चिनिया ठेकदार कम्पनीका प्रतिनिधिसँग गम्भीर असन्तुष्टि जनाए। उनले सडकको काम तीव्र गतिमा अगाडि बढाउन चिनिया कम्पनीका अधिकारीलाई निर्देशन दिए। दुईवटा सडक अनुगमन र निर्देशन दिँदा गृहमन्त्री गुरुङले आफ्नो कार्यक्षेत्र बारेमा ध्यान नदिएको पूर्व डीआईजी हेमन्त मल्लले बताएका छन्। उनले भने, सडक हेर्न छुट्टै मन्त्रालय छ, यसमा सम्बन्धित मन्त्रालयका मन्त्री र सडक विभागका महानिर्देशकसँग उहाँले कुरा गर्नुपर्ने थियो। सडक सुरक्षित नहुँदा दुर्घटना बन्ने समस्या आउने भए पनि सुरक्षित सडक निर्माण गर्ने जिम्मेवारी सडक विभाग र भौतिक मन्त्रालयको हुन्छ। अरू दुर्घटना न्यूनीकरणको उपाय र नियम ट्राफिक प्रहरीले लागू गर्दै आएको छ। पूर्व डीआईजी मल्लले भने, सडक समयमा नबन्दा जनआक्रोश बढ्छ, त्यसैले सुरक्षा चुनौती थपिन्छ, तर सडकको समस्या समाधान नै आफै गर्छु भनेर गृहमन्त्री हिँड्ने हो भने अरू मन्त्रालयको काम नै भएन। आफ्नो जिम्मेवारी भुलेर गृहमन्त्री गुरुङ बदलिदो रूपमा देखा पर्न थालेका छन्। सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका पूर्व मन्त्री दीपक खड्काको अनुसन्धान फाइल सम्पत्ति शुद्धिकरणले अख्तियारमा पठाएपछि उनी अख्तियारमै पुगे। सम्पत्ति शुद्धिकरणले फाइल पठाएसँगै गृहमन्त्री सुदन गुरुङले टंकाल स्थित अख्तियारको कार्यालयमा पुगेर प्रमुख आयुक्त प्रेम राईसँग भेट समेत गरेका थिए। उनीहरू बीचमा दीपक खड्काको अनुसन्धान अगाडि बढाउने बारे छलफल भएको अख्तियारका एकजना उच्च अधिकृतले बताए। खड्का चैत्र 15मा केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको थियो। पक्राउ गरेपछि उनीमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले म्याद लिएर अनुसन्धान गरिरहेको थियो। पूर्व डीआईजी मल्ल भन्छन्, संवैधानिक निकायका प्रमुखको आफ्नै परिभाषित काम हुन्छ, त्यसमा कार्यपालिकाले हस्तक्षेप गर्न मिल्दैन उनले बताएका छन्। त्यसकारणले पनि गुरुङले राजीनामा दिनुपर्ने आवाज पनि उठिरहेको छ। यस्तै पतञ्जलि जग्गा हिनामिना प्रकरणमा विशेष अदालतले अन्तिम सुनवाईतर्फ अगाडि बढ्दै प्रतिवादीलाई बस नोट पेश गर्न आदेश दिएको छ। यस प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत संलग्न रहेको भ्रष्टाचारको मुद्दा अहिले निर्णायक चरणमा पुगेको जनाइएको छ। विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले बुधबार प्रतिवादी पक्षका कानुन व्यवसायीले आफ्नो लिखित बस नोट पेश गर्न निर्देशन दिएको छ। यससँगै लामो समयदेखि चलिरहेको मुद्दा अब अन्तिम टुङ्गो लाग्ने दिशातर्फ अग्रसर देखिन्छ। यससँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उक्त प्रकरणमा नेपाल सहित 93 जना विरुद्ध मुद्दा दायर गरेको थियो। अख्तियारले 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो कायम गर्दै जरिमाना र सजायको माग गरेको छ। अभियोग अनुसार तत्कालीन प्रधानमन्त्रीको हैसियतमा माधव कुमार नेपालको पदको दुरुपयोग गर्दै सरकारी सार्वजनिक जग्गा निजी तथा संस्थागत स्वार्थमा हस्तान्तरण गर्न भूमिका खेलेको आरोप लगाइएको छ। विशेष गरी मन्त्री परिषदको निर्णय मार्फत हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री र सट्टापट्टा गर्न स्वीकृति दिएको विषयलाई अख्तियारले मुख्य आधार बनाएको छ। उक्त प्रकरणमा कुल 314 रोपनीभन्दा बढी जग्गा गैरकानुनी रूपमा कारोबार भएको दावी गरिएको छ। यसैलाई आधार मानेर भ्रष्टाचारको मुद्दा अगाडि बढाइएको छ। अब बस नोट पेश भएसँगै अदालतले अन्तिम फैसला गर्ने प्रक्रिया अगाडि बढ्ने अपेक्षा गरिएको छ। यस्तै 15,30,000 रुपियाँ सहित पक्राउ परेका व्यक्तिबाट अनुसन्धान सुरु गरेको प्रहरीले 1 अर्ब 36 करोड रुपियाँ बढी क्रिप्टो कारोबारको जालोसम्म पुगेको छ। 6 चैत्रमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नेपालगञ्ज उपमहानगरपालिका 20 सम्झना चोक घर भएका 31 वर्षीय नरेश रेउलेलाई सामाखुसी चोकबाट पक्राउ गर्यो। क्रिप्टोको कारोबार गर्ने गरेको सूचना पाएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। रेउलेले आफूले क्रिप्टोको कारोबारी गर्न चाहेको व्यक्तिको खोजी गर्ने र अर्को व्यक्तिलाई सम्पर्क गराउने गरेको प्रहरी समक्ष बताए। यसरी सम्पर्क गराए बापत निश्चित रकम कमिसन लिने गरेको उनले बताएका थिए। उनी मार्फत ललितपुर महानगरपालिका 25 नखु बस्ने 32 वर्षीय दीप्ति पोखरेलसम्म प्रहरीमा पुग्यो। रेउलेले नै दीप्तिलाई भारतको पश्चिम बङ्गाल राज्य मेदिनीपुर मोथाया थाना उत्तर श्रीकण्ठ ग्राम घर भएका 41 वर्षीय परवेश अली भन्ने 100 बसिर इकबालसँग सम्पर्क गराएको खुलासा भएको छ।